रियालिटी कुरा बोले हो कसैको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन के। स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best of the best battle rapper ever alive in the universe. आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खायो भने म 20वटा किन खान सक्दिनँ? I can live alone. म मेरो नयाँ फ्यामिली बनाउँछु होइन। यो कुरा चाहिँ कसलाई दिएन। मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन। मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन, मेरो ड्याड हुनुहुन्थेन। हो विदेश हामीलाई जानुभएको थियो, तर ड्याड वाजन्ट विथ मी। त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ। दादा यो र्यापको डकुमेन्ट चाहिँ मसँग छ, मसँग र्यापको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र।
रियाबको उताको हुनुहुन्छ, परिचय परिचय दिनु होला है। अब मैले पर्सनली सरी पनि मागेँ।
म चाहिँ टाँसी लामा है, समर्पण समाज नेपालबाट है।
उहाँले चाहिँ जिबबलाई जम्मा 25 मिनट चाहिँ तपाईँहरूसँग चाहिँ अगाडि राख्ने कुरा गर्नुभएको छ। सो जति सक्दो इस्युको बारेमा चाहिँ सल्ट डाउन कुराहरू जे छ, मिडियामा जे आइरहेको छ, यो चिजको चाहिँ प्रत्यक्ष तपाईँहरूले चाहिने क्वेसनहरू छ भने प्लिज क्वेसन एन्सरबाट गरौँ होइन। त्योभन्दा चाहिँ पहिला चाहिँ पर्सनल हामी कुराहरू गर्न चाहन्छौँ, केही छ भने भन्नु।
अब भन्नु चाहिँ केही छैन धेरै। अब अहिले कन्ट्रोभर्सी जे क्रिएट भइरहेछ, हजुरहरूलाई केही क्वेसन छ यताउता छ भने भन्नुहोस्। अब भाइ अहिले आफै रियाबमा गएर बसेको छ। अब हाम्रो र भाइको कन्ट्र्याक्ट हो। अब भाइसँग अब यो हामीले पैसा खायो, किडन्यापिङ भयो, यो कुराहरू चाहिँ अब भाइ यहीँ छ, भाइलाई किडन्याप गरेको छैन। अब जस्तै गरेर हाम्रो विनर प्लस भाइ त्यहाँ छ, हाम्रो कोइन्जी भाइ यहाँ छ, ऊ पनि ऱ्यापर हो, हाम्रो ज्वाला भाइ छ, हाम्रो डट भाइ छ, ऊ हेटौँडाबाट आएको प्रड्युसिङ गर्नको लागि। कसैले किडन्याप गरेको छैन, कसैले बाँधेर राखेको छैन, ढोका सधैँ खुल्ला हुन्छ, जो आउँदा जाँदा हुन्छ। हामी भनेको कामदेखि कामसँग सम्बन्धित हो, काम बाहेक अरू यताउता कुरामा चाहिँ हामीलाई इन्भल्भ यस्तो किडन्यापिङ यस्तो यस्तो गर्नु नपाऊँ। हामीलाई चाहिँ काम गरेर खाने ठाउँ एउटा वातावरण क्रिएट गरिदिनु पऱ्यो होइन हजुरहरूको थ्रुबाट। अब जीवकले केही भन्नु चाहन्छ भने म जीवकलाई माइक।
अब भन्नुपर्ने त त्यसमा खासै केही छैन, सब खुला मञ्चमै छ हाम्रो होइन, जिबब एन्ट्याक सब खुला मञ्चमै छ। अब हजुरहरूलाई
माइकमा यहाँनिर पऱ्यो,
25 मिनट्स टाइम छ होइन। र हजुरहरूलाई के के सोध्नु मलाई सोध्नु, म अनेस्ट भएर एन्सर दिन्छु। सब खुला मञ्चमै हो।
सर एउटा सर यो
हाकिम दाइ के बोल्नुहुन्छ?
सर जस्तो कि होइन, एउटा रियाबमा राखेको कुनै व्यक्तिलाई लगभग मिनिमम 6 महिना चाहिँ निकाल्न पाइँदैन के। यो बिचमा उहाँले एउटा मेरो हजुरको गीत गाउन पनि उहाँ आउनुभयो, सुटिङमा पनि आउनुभयो होइन।
हजुर,
यो एउटा इलिगल प्रोसेस तपाईँहरूबाट भइरहेछ क्या। फर्स्ट के परिवार त पछि मात्र आइरहेछ यहाँनिर होइन। यो रियाबमा भएको मान्छेलाई बारम्बार यो तपाईँहरूले के गरिराख्नु भएको कम्प्लिटली?
रिह्याबमा बस होइन, यसो हो दाइ, रिह्याबमा ऊ बसेछ
यहाँ बोल्न मिल्छ, यहाँ बोल्न मिल्छ।
यहाँ
यस्तो यस्तो दाइ,
यो कुरा त होइन, किन रियाबमा बसेको मान्छेलाई किन अहिले निकालिरहेको भनेर
यो माइक आउँदैन, यो माइक यहाँको छ।
यस्तो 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 दाइले भन्नुभएको कुरा सही हो दाइ। 6 महिनासम्म हामी रियाबबाट छिरेको एडिक्ट निस्किन पाउँदैन। फर्स्ट ट्रिटमेन्टको हो है दाइ, फेरि त्यो पहिलोचोटि छिर्ने चाहिँ।
माइकमा बोल।
बिस्तारै बिस्तारै
ल ल ल ल त्यतिको ल।
बोल्नु बोल्नु बोल्नु।
ल बोल त। यस्तो यस्तो दाइ, तपाईँले भन्नुभएको कुरा सही हो। 6 महिनासम्म निस्किन पाउँदैन। 3 महिना हाम्रो शारीरिक जागरण हुन्छ, 3 महिना मानसिक जागरण हुन्छ दाइ। अझ तपाईँले भन्नुभएको 9 महिनासम्म निस्किन पाइँदैन, अझ 3 महिना थपिन्छ हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ, फिजिकल्ली, इमोसनल्ली, स्पिरिचुअल्ली। अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस। सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो त्यस्तो हुँदैन। सेकेन्ड ट्रिटमेन्ट जाने 1 महिनामा निस्किनु पाउँछ, 1 हप्तामा निस्किनु पाउँछ। पहिलोचोटि बस्ने बेला चाहिँ 9 महिना कि 6 महिना बस्नुपर्छ दाइ। अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रियाब पर्छ भने ऊ 1 महिना, 2 महिना, 3 महिना ऊ आफै जान्छ भन्दा ऊ जतिखेर भन्छ त्यतिखेर निस्कन पाइन्छ। रोकटोक भन्ने कुरा केही हुँदैन। सेकेन्ड ट्रिटमेन्ट जस्तै यो 6 महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको। तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल हुन्छ त्यो चाहिँ।
ओके, त्यसो भए आज यति धेरै मिडिया त नि मैले कुनै सुपरस्टारको अगाडि पनि देखाएको थिइनँ क्या। आज तपाईँको अगाडि
ऊ पनि सुपरस्टार हो दाइ।
I'm सुपरस्टार दाइ।
होइन भन्नु, सुन्नु न, देखेको थिइनँ। I mean त्यो सिनियरहरूको कुरा गरिरहेको छु,
सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यसले होइन, कसले काम गरेर देखाउँछ त्यो सिनियर हो।
सिनियरको कुरा गरिरहेको छु। यति धेरै तपाईँको लागि हेर्नु त, आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन, पब्लिकको मन मनमा बस्न सफल हुनुभएको छ। तपाईँलाई यो धरतीमा जसले जन्म दियो त्यो भाग्यमानी आमालाई आज चित्त दुखाएर कतै रुवाएर तपाईँ यो प्रेस कन्फरेन्स गरिराख्नु भएको छ, यसको के रिजल्ट आउला त सर?
के रिजल्ट आउँछ भने मैले चाहिँ स्वतन्त्र खोजिरहेको हो। म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे भने 300-400 जना मिडिया हुन्छ नि, जजना अगाडि जे पनि बोल्न सक्छु। मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओडले कुरा बिग्रिया हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो सिडिओमा गएर। म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दाखेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। निवेदन भन्छ नि, कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ। मलाई घर परिवारले रियाब हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि रियाब पनि परिसकेको मान्छे हो। मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रियाब जाँदिनँ, अनि त्यसै म अब घर पनि जाँदिनँ। घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो। निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगर्नु न तपाईँहरू। मुद्दा होइन कि निवेदन रहेछ के, बुझ्नु हुँदैन। निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले। किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पर्यो। किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठ्न पाउनु पऱ्यो भनेर मैले निवेदन दिएको हो।
जस्तो दुईजना हाकिमजी यता तपाईँ पनि यता सर हुनुहुन्छ, यति एजुकेटेड हुनुहुन्छ तपाईँहरू होइन, यो इस्युलाई एउटा घरभित्रको इस्युलाई एउटा ठुलो ब्रिज बनेर तपाईँहरू दुईजना बनेर यसलाई अझ सल्भ गर्नेतिर।
होइन, तपाईँको आन्सर म दिन्छु त्यो है। उसको घरभित्रको कुरा के छ त्यो हामीसँग सम्बन्धित होइन। तपाईँले प्रेस मिडिया कुनै अफिसमा काम गर्नुहुन्छ र तपाईँको घरमा श्रीमतीसँग झगडा पऱ्यो भने तपाईँको कामको सर आएर तपाईँको घरमा श्रीमतीको र तपाईँको झगडा मिलाउँदैन हजुर होइन। त्यस्तै गरेर ऊ पनि हामीसँग काम गर्ने हो। हाम्रो काम उसँग कन्ट्र्याक्ट हो, उसलाई पेमेन्ट गर्ने हो, उसलाई हिसाब बुझाउने हो, बुझ्नुभयो नि। उसको घरमा के भइरहेछ गएर आमा बाबाहरूसँग गएर उसको फ्यामिली प्रब्लम सबै हामीले गर्ने होइन, त्यो हाम्रो प्रब्लम होइन, त्यो उनीहरूको बिचको फिक्स गर्नुपर्ने हो। ऊ त गएर त्यहाँ गएर निवेदन हाल्यो, जस्तै उसले भने तपाईँले मुद्दा हाल्यो भन्नुभयो, तपाईँले कहाँनिर रिसर्च गर्नुभयो थाहा भएन, उसले निवेदन हाल्यो। निवेदन हालेपछि उसको आमा बाबु पनि त्यहाँ हामीले किडन्यापिङ अपहरण केस हाल्न आएको थियो, त्यो पनि भन्नु पऱ्यो नि तपाईँले होइन। अपहरण केस हाल्न आएछ हामीलाई, जबकि हामीसँग भोइस भिडियो दुइटै छ, तर पनि हामी उसँग प्रब्लम छैन। उनीहरूले जे भन्छ उनीहरूको ठाउँमा भन्नुहोस्, हामीले हाम्रो ठाउँमा भन्नु पाउनु पऱ्यो, हो कि होइन? अब यो प्रेस मिट किन गऱ्यो भन्दा चाहिँ हामीले त्यही भन्नलाई गरेको हो। अब हजुरले सोध्नुभयो, हामीले आन्सर दियो। अब त्यसै प्रब्लम केही क्वेसन थियो भने त हजुरले हामीलाई डाइरेक्ट सोध्नु पाउँथ्यो नि होइन। तर बाहिर हजुर कुन च्यानलको हो र कुन हो, तपाईँले पनि एकचोटि आफूलाई आफूलाई हुन्छ नि इन्ट्रोडक्स गरिदिनु। त्यस्तै गरेर तपाईँले कसरी रिसर्च गरेर आउनुभएको थियो, हामीले पनि बुझ्छ नि त यो च्यानलले मुद्दा र निवेदनको बिचमा कसरी मुद्दा भन्यो, तपाईँ कुन च्यानल, सबैजना क्यामेरा एकचोटि दाइलाई राखेर कुन च्यानलबाट आएको, किन यो मुद्दा कसरी भयो, तपाईँले के के स्टडी गरेर आउनुभयो एकचोटि भनिदिनु पऱ्यो नि त हामीलाई नि। सबैभन्दा फर्स्टमा तपाईँले क्वेसन सोध्नुभएको, तपाईँले यो स्टडी के गर्नुभयो, जर्नलिजम हो नि त यो त, तपाईँले त सत्यता निकाल्ने ठाउँ हो नि त। तपाईँले नै आएर निवेदनलाई मुद्दा भन्नु थाल्यो भने अनि भोलि पब्लिकले के चिन्छ? अब एकचोटि हजुरको नाम पनि भनिदिनु, अनि कुन च्यानलबाट आएको नि एकदिन खुला खुला
मलाई यहाँ मेरो साथीहरू सबैले चिन्नुहुन्छ, तपाईँसँग म पछि परिचय मलाई सबैले चिन्नुहुन्छ होला, तपाईँ सँगै बसेर सरले पनि चिन्नुहुन्छ, पुरानो सम्बन्ध हो होइन, तपाईँसँग छुट्टै परिचय होला।
होइन होइन पछि होइन, तपाईँ र हामी कुरा भइरहेछ।
तर यहाँ यो समाचार भन्दा पनि यहाँ सेम्पेथीको इस्यु बढी उठिरहेको छ क्या माथि, त्यो मात्र मेरो प्रश्न थियो कि
तर हामी त यहाँ
होइन, म
एउटा आमा र छोराको रिलेसनसिपको लागि बढी क्वेसन आएको थियो कि
होइन दाइ, यसो हो नि त, हामी त यहाँ सेम्पिटीको लागि आएको होइन, हामी त यहाँ त ट्रुथ भन्न आएको हो नि त। हामी त ट्रुथको कुरा हो नि त यहाँ।
प्रुफ गर्न आएको हामी।
सेम्पिटी नै हो भने त गएर हामी च्यारिटी गर्थ्यौँ होला नि त, हामी केही गर्थ्यौँ होला त्यस्तो काम होइन। हाम्रो त यहाँ ट्रुथ सुनाउनु आएको हो क्या। ट्रुथमा होइन, कानुन अनुसार कसरी चल्ने, कानुन कसरी नतोडोस् अरूले होइन, मानव अधिकार हरण कसरी नहोस्, त्यसको लागि आएको हो नि त। हामी त यहाँ सेम्पिटी गर्न आएको होइन नि त।
कुनै आमाले 9 महिना कोखमा राखेर हुर्काएकी जन्माएको छोरालाई आज कानुनले जित्न खोज्ने प्रयास मात्र गरियो क्या। यो चाहिँ बुझ्नुभयो नि, एउटा आमा र छोरा बिचको सम्बन्धलाई चाहिँ यसरी चाहिँ व्यवसायीकरण बढी गरियो भन्ने चाहिँ मेरो
त्यसो भने कानुन किन छ त यहाँ? अनि आमा र छोरा बिचको सम्बन्ध त उनीहरूको छ, हाम्रो त कारोबार हो नि त।
तपाईँहरू यति धेरै एजुकेटेड हुनुहुन्छ नि, तपाईँहरूले यो चिज यो ब्रिजलाई चाहिँ ब्रिजको रूपमा चाहिँ अगाडि आउनु पर्दैन थियो भन्ने मात्र प्रश्न हो क्या।
अनु भाइ यस्तो,
अब हाम्रो एडभाइस दिने काम हो, फलो गर्ने नगर्ने। अब उसको
तर योभन्दा अगाडिको तपाईँकै आफ्नै एन्सर प्रश्न।
अनु भाइ यस्तो यस्तो हो कि कुरा, अनु यस्तो हो। अब मिडियामा हामी पहिला आएको होइनौँ है, म पनि यो न्युज देखेर नै आएको, म एनटिएफको नि होइन, म एउटा वान अफ the जज मात्र थिएँ। र एउटा भनौँ न पहिल्यैदेखि यो ऱ्याप इन्डस्ट्रीमा काम गरे भएर होइन, भाइले आएर एउटा ऱ्यापको लागि राम्रो केही गरौँ भनेर गरेको भएर यो भाइ पहिल्यैदेखि चिने भाइ निम्साङ भाइलाई मैले पहिल्यैदेखि चिने भएर सहयोग गरेको र उसमा नि कला देखेर मैले सहयोग गरेर मैले गर्नु सक्ने एउटा निस्वार्थ भावनाले एउटा अभिभावकको रूपमा उसकै बाउआमाहरूसँग नै कन्सर्न गरेर ड्याडी दुबईमा हुँदा उसको आमा यहाँ हुँदा सबै गरेको हुँ होइन। म एनटिएफको होइन र मैले अस्ट्रेलियाबाट आएपछि उहाँलाई उहाँको इच्छा अनुसार घर पनि छोडिदिएको थिएँ होइन, घरमै छोडिदिए हो। त्यसपछि हाम्रो त्यति कन्ट्याक्ट छैन होइन। अहिले विभिन्न इस्यु आइरहेको छ, म एनटिएफको भनेर हो, म एनटिएफको जज मात्र हो होइन।
त्यसमाथि अहिले आमा बाबुको कुरा हामी मिडियामा गएको होइन भाइ। र हिजो भाइले जुन तरिकाले यसरी भन्यो, कति मिडिया साथीहरूले फोन गर्दै ए उसलाई इन्टरभ्यू ल्याऊ, उसलाई इन्टरभ्यू ल्याऊ भन्दाखेरि मैले चाहिँ एनटिएफलाई सोध्नुपर्छ र भाइको अलिकति बोल्ने तरिका नि ठाडो छ यस्तो भन्दा मलाई नै हिजो बोलेको कुरा एकदमै खेद छु म। जस्तो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई पनि त्यसमा एकदमै बोर लागेको छ होइन। र म त्यसमा भाइलाई नै भन्छु त्यसमा तिमीले नि त्यसरी जे पाइ त्यही बोल्नु नहुने थियो होइन। तर यहाँ कुरा आएको छ किडन्यापिङ केस, हाकिम लगायत एएनटिएफले किन, म उसको कन्ट्याक्टमै छैन, मेरो फेसबुक वाल चेक गर्नु सक्नुहुन्छ। मे 1 देखि नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जिबबको इभेन्ट सिभेन्टको कुरा गर्ने होइन, एएनटिएफको फोन नम्बर इन्स्टाग्राम सबै दिएको छु होइन। तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है। र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले खुल्ला चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो। र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ अस्ति ट्री इन्टरटेनमेन्ट भन्ने मेरै भाइ हो दिपक नेपाली पनि, उसको मैले त्यो सङ्घको लागि मैले नै साइन गर्दै अस्ट्रेलिया जानु अगाडि होइन। उहाँले चाहिँ 10Xमा चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ 10Xमा होइन, एउटा यस्तै खुल्ला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु, मेरो बोलीको इज्जत राख्नु दाइ भने मैले चाहिँ अब हेरौँ मेरो एनटिएफको आर्टिस्ट होइन ऊ, मेरो आर्टिस्ट होइन एनटिएफको आर्टिस्ट हो ऊ भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दिपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ है, आमा बाउ पनि सोझो हुन्छ, खास यो भित्रभित्र गर्नुपर्ने कुरा होइन, तर कसैलेको कुरा सुनेर यसरी उचालेर आएर अहिले हेर्नुहोस् त घरको नहुने कुराहरू पनि बाहिरमा छ। यसको लागि चाहिँ एकदम क्षमा माग्छु म होइन, भाइको तर्फबाटै क्षमा माग्छु। एनटिएफ यो चाहिँ नहुने कुरा चाहिँ उठेको छ कि आमाको बारेमा जुन भन्यो, तर जेस ट्रुथ is truth, सत्यको बाटो सरल हुन्छ भने त्यही सिक्या हो होइन।
अब
त्यही भन्नुको लागि चाहिँ हामीले सबैलाई बोलाएर बिन्ती बिसाउन आएको हामी है।
त्यो अनि इन्टरभ्यूमा के भन्छ, अब उसले के भन्न लागेछ, सबै कुरा चाहिँ एकअर्काको दिमागमा हाम्रो हुँदैन क्या।
हुँदैन
अनि उसको पनि मनमा के थियो होला, उसले त्यो बोल्यो होला होइन, त्यो कोही नराम्रो सुन्ला, तर उसको पनि साइडबाट सुनिदिनु पऱ्यो नि त, त्यो पनि एउटा कुरा हो। इक्वल साइडबाट सुनिदिनु पऱ्यो नि त जर्नलिजम भनेपछि त।
ओके, अब अलिकति जिबबजीले हिजोको इन्टरभ्यूमा चाहिँ एउटा त्यही इस्यु नै अलिकति धेरै तातिरहेछ, आमाको सम्बन्धलाई लिएर उहाँले चाहिँ प्रयोगमा हुन्छ नि कुरा राख्नुभएको थियो, त्यो बारेमा के भन्नुहुन्छ जिबबले होइन? अलिकति किनभनेदेखि
के भन्नु
स्कुल
त्यो बारेमा चाहिँ एकदमै तपाईँको फ्यानहरू एकदमै जुन डाइहार्ड फ्यानहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै धेरै आक्रोशित हुनुहुन्छ कि त्यसबारेमा के भन्नुहुन्छ जिबबलाई?
अब त्यो त बोलेको कुरा त रियालिटी बोले हो होइन।
अब उसले होइन एकैछिन उसले रियालिटी बोल्यो, उसले भर्खर भन्यो होइन, तर अब तपाईँले अलरेडी भन्नुभयो कि फ्यानहरू धेरै आक्रोशित भएछ, घरको कुरा पब्लिकमा आयो भनेर।
यो कुरालाई चाहिँ
एज उसलाई हामीले एज ऊ होइन हामी
फेरि त्यो कुरा चाहिँ नसोधौँ, मिडिया साथीहरूलाई त्यही भन्छु होइन, उनीहरूको प्रब्लम हो, घरको सबैको आफ्नो इस्यु होला होइन, त्यसलाई घरमै सीमित गरौँ कि।
यहाँबाट
हिजो नि म हाम्रो यो च्यानलको पाठक भाइलाई त्यही भन्न चाहन्छु कि त्यस्तो कोटाइ कोटाइ को को भन्दा कस्तो अड लाग्यो कि मलाई पनि, एउटा पर्सनल कुरा हो नि त त्यो त, मान्छेहरूको आफ्नो व्यथा होला होइन।
अब भाइले त साथी भनेको थियो नि त। अब
हो त्यो अब मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई त्यसो गरेर मैले त्यसरी सरी मागिसकेँ होइन,
अर्को कुरा चाहिँ यहाँबाट
हजुर, जिबबको तर्फबाट पनि
त्यो मलाई नि नराम्रो लाग्छ कि।
होइन यहाँबाट सबैजनाको होइन घरमा प्रब्लम छ क्या, कसैको नभएको यहाँ कोही छैन होइन।
केही छ कि सरीको शब्दहरू
तर अहिले जीवा भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन।
नै, त्यो त फ्याक्ट तपाईँको सबैतिर बाहिर छ होइन।
मेरो मुखबाट सुन्नु पर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा। यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन। हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोले हो। कसैको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि, आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस्, मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने?
मैले एउटा प्रश्न सोधौँ।
यो चाहिँ
म पनि एउटा दुईवटा बच्चाको आमा हो होइन, तर मैले जुन तपाईँको हावभावहरू हेरेँ नि, तपाईँ अलिकति मलाई स्वस्थ चाहिँ देखिनँ कि होइन। तपाईँको मम्मीले चाहिँ अझै पनि तपाईँलाई रियालिटीसम्म पठाउने कुराहरू हुँदैछ होइन, तपाईँ किन जान चाहनुहुन्न? किनकि मैले तपाईँलाई स्वस्थ चाहिँ यहाँ देखिनँ।
रिह्याबमै छ।
यस म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best of the best battle rapper ever alive in the universe. म यति कुरा अहिले घमण्ड होइन यो, yes super fan, yes I am the dope battle rapper है। ब्याटल ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ the best, सबको पुरस्कार चाहिरहेको छ। के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टचर दिएको जस्तो गरेर रियाबका रियाब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर। म हिजो आफै रियाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बढाउनुपर्छ, म हिजो आफै गइनँ त।
म आफै समर्पण नेपालमा गएँ नि। आजभन्दा 13 गते 27 मेमा मैले फर्म भरेको थिएँ। म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ, म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ, म आफै स्वतन्त्र भएर हिँड्छु। अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले र्यापमा, म सिधै र्यापमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर, दाई म चाहिँ तपाईँको र्याप अहिले नै आउँदिनँ, तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई, म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खायो भने म 20वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो। अनि मैले आफै गएर र्यापमा गएर के भनेको थिएँ भने दाई तर त म चाहिँ आफै आउँछु, तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु, अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई, बुझ्नु हुँदैन, अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई, तपाईँले लिएर आउनु, लिगल डकुमेन्ट लिएर आउनु, म फर्म भर्छु, म आफै, कोही छैन मसँग, यो न यो दाई एनटिएफको दाईलाई थाहा छ, न हाकिम दाईलाई थाहा छ, न मेरो प्यारेन्ट्सलाई थाहा छ। म आफै हिँडेर पहिला म फर्स्टमा रियाब गएको, त्यसपछि म गएर स्टुडियोमा गएर बसेको। अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दाखेरि अलिकति अप्ठ्यारो भएर म पनि अब रियाबै जानु पऱ्यो हो, म पनि बनाउँछु नि त भन्नु। मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने let's give me some time, अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है, नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो। म अलिकति स्टेबल छ, मेरो अलिकति हेल्थ ठिक छैन, त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ, म आफै बनाउँछु भने हिजो म आफै आत्मसमर्पण गरेर रियाब गएको, 9 बजीतिर र्यापको ढोका ढोका गरेर आफै गएको म।
त्यसो भए तपाईँ आफ्नो हेल्थ बनाएर आफ्नो मम्मीलाई एउटा प्रमाण दिनु न त, एउटा सज्जन छोरा भएर त्यो देखाउन सक्नुहुन्न तपाईँ? यसरी मिडियाको अगाडि आफ्नो आमाको बेइज्जत गर्दा अलिकति पनि तपाईँलाई लाज लागेन?
हामी मिडिया फर्स्ट गएको।
आमाको होइन, यस्तो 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 हामी फर्स्ट मिडिया गएको होइन दिदी, हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ
अनि प्रत्युत्तर यसरी दिनु के तपाईँले यो सुहायो त?
यो मेरो हिसाबमा सुहायो।
भन्नु, मैले
अब तपाईँहरूको हिसाबमा आफ्नो सोच्नु न, आफ्नो हिसाबमा सोच्नु न।
सुहायो तपाईँलाई?
अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो, किनभने मैले त जे फिल गरेको छु त्यही भन्ने हो। फेरि म त सत्य, हाम्रो फेरि हाम्रो जिबब र एनट्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाएर राख्छ, हामी लुकाउँदैन के। हाम्रो पहिलेदेखि नै खुला मञ्चमा छ कि, जुन दिनदेखि जिबब हाइपमा आयो, जुनदेखि एनट्यापमा हाइप आयो, हाम्रो खुला मञ्चमा छ कि जिबब भाग्दियो रे, ल त्यो पनि मिडियामा आइरहेछ, ए जिबबले यस्तो गरिदियो रे, ल त्यो पनि मिडियामा आइरहेछ। हाम्रो सब खुला मञ्चमै छ कि। यसरी आमालाई चाहिँ त्यसरी ठाडै दोष लाउनु खोजे होइन। मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एनट्यापको कब्जामा छ, गलत कुरो बोल्नुभयो कि। म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ। अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बसिनँ, किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने। अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एनटिएफले त्यसरी त्यो मिडियामा आएर अब मम्मीलाई पनि त्यस्तो लाग्यो होला नि त। मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ, किनभने मलाई बोल्न मन लाग्दैन नि त। मलाई बोल्न मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो। तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ नि, तपाईँको छोरा पनि 25 26 27 28 वर्ष भएपछि तपाईँले हेरेर होला त, अहिले तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई देला त, उसको नि लाइफ हुन्छ नि एउटा, होइन र? सोच्नु न, अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न। भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मी पहिला आएर मिडियामा आएर यस्तो यस्तो भनेर म र मेरो एनटिएफ मेरो थग फ्यामिली हो, म मेरो हरदेखि मेरो फ्यामिलीले चाहन्छु आफ्नो लागि, मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थग फ्यामिली बराबर हो कि। किनभने एनटिएफ थिएन भने जीवब हुन्थेन, एक हातले ताली बजाइ होइन कि। एनटिएफ थिएन भने हामी हुन्थेन कि। हामी 40 जना आर्टिस्ट म खोक्का निस्क्या हो थाहा छ, म फाइनल खेल्न छोडेर भागेको हो मलाई थाहा छ। तर एनटिएफ थिएन भने म हुन्थेन कि। मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो, किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नहान भनेर भन्नुहुन्थ्यो कि, त्यो कारणले चाहिँ मैले मेरो दुईवटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो। अनि को भन्दा एनटिएफ सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे हो, जिबब सोच्ने मान्छे को भन्दा फेरि सुदीप भण्डारी, एनटिएफ सोच्ने मान्छे को भन्दा फेरि निमसाङ शेर्पा। त्यही भएर चाहिँ एनटिएफ मलाई चाहिन्छ एकदम, बुझ्नु हुँदैन। एनटिएफ म एकदम मिलेर काम गरेँ। अनि आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर, आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एनटिएफले कब्जा हान्यो भनेर यति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो, ड्याड पनि अस्ति भर्खर विदेशबाट आउनुभएको हो। अनि मम ड्याड आएर अनि एनटिएफले यस्तो यस्तो दोष लाउनु भयो, त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको, मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो, सब खुला मञ्चमा ल यो भन्न आएको
एकैछिन एकैछिन एकैछिन, हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। हजुरको दुईवटा छोरा छ, हजुर, एउटा छोरा एउटा छोरी।
हजुर, दुईवटा छोरा, एउटा छोरा
भोलिको दिनमा तपाईँको एकैछिन, भोलिको दिनमा तपाईँको छोराछोरी ठुलो हुन्छ होइन? एक सेकेन्ड सकाइहाल्छु।
होइन। हाम्रो
तपाईँ भोलि आफ्नो छोरा, एकछिन, तपाईँ भोलि आफ्नो छोरा आफ्नै खुट्टामा उभियोस्, आफै गरी खाओस् चाहनुहुन्छ हुँदैन?
चाहन्छु, तर उहाँ जसरी लाग्नु भएको छ त्यसरी चाहिँ मेरो छोरा म
कस्तो ऱ्याप हानेर लाग्नु भएको चाहनुहुन्न?
ऱ्यापलाई होइन, बेइज्जती
बेजती कसरी, बेजती कसरी?
सम्बन्धको कुरा यसरी मिडियामा आएर बेइज्जत कसरी यसरी उहाँले
मिडियामा को पहिला आयो? होइन, मिडियामा को पहिला आयो? मिडियामा को पहिला आयो?
मेरो पहिला
मिडिया होइन, मिडियामा को पहिला आयो? मेरो आन्सर गर्नु। ठिकै छ, ल ल दाइ
सबले सोध्न पाउँछ, सबले एक एकवटा क्वेसन सोध्न पाउँछ। ल
यति कुरा क्लियर गरिरहँदाखेरि एउटा कुरा पनि क्लियर गरिदिनुहोस् न त। अब जिबबजीले अब अहिले फ्यामिली र एनटिएफ बराबर भन्नुभएको छ होइन, अब फ्यामिलीसँगको रिलेसन कन्टिन्यू हुन्छ कि सिद्धाउनै खोज्नु भएको?
म त सिद्धाउन खोजे हो।
चाहिँदैन family।
I can live alone, म मेरो नयाँ फ्यामिली बनाउँछु।
ओके, अब यो आजको प्रेस मिट त अब अभियसली एएनटिएफको तर्फबाट छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अब जिबबसँग तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो बारेमा पनि अलिकति मजाले क्लियर।
अब जिबबसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ। अब जिबबसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन। त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ, तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो। अनि जिबबको यही सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँ ल उसको बारेमा। सो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन। अब रियाबको दाइले पनि अब रियाबबाट उस रियाबको अब उस अनुसार हामीले ल्याउने हो। यहाँ 25 मिनटभन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेको छ, तपाईँले पनि बुझ्नुपर्छ। तपाईँहरू सबै भन्छ तपाईँहरू जिबबको भलाइ चाहन्छ, जिबब रिकभरी हुनुपर्छ, राम्रो हुनुपर्छ, जस्तै दिदीले पनि भन्नुभयो। उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ उनीहरू राम्रो बनाउनु कसरी गरेको छ उनीहरू पनि सुनिदिनु पऱ्यो। अब हजुरको के के क्वेसन छ दुई तिनवटा अलिक फास्ट गरेर सकाएर होइन।
जिबबलाई मेरो एउटा
मेरो प्रश्न प्लिज प्लिज, मेरो प्रश्न है।
ल ल
तपाईँले मम्मीसँग रिलेसन बिग्रेको कुरा त गर्नुभयो होइन, what about dad के? हिजो तपाईँले जुन कुरा रिभिल गर्नुभएको छ नि इन्टरभ्यूमा, त्यो कुराले ड्याडीलाई कति असर पर्यो होला र ड्याडीसँगको सम्बन्ध चाहिँ के छ तपाईँको? अब तपाईँले त मम्मी मम्मी गर्नुभएको छ होइन, what about dad?
यस्तो यस्तो Dad चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन, वाज इन दुबई होइन। यो कुरा फेरि थाहा छैन, हिजो मैले खोलेको थिइनँ कि यो कुरा चाहिँ, ल लिएर जानु तपाईँहरू होइन। यो कुरा चाहिँ खोलेको थिइनँ। मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन। मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन, मेरो ड्याड हुनुहुन्थेन। मेरो ड्याडको इच्छा चाहिँ IT पढ्ने थियो कि, सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन। मैले मेरो बाउको फोटो पनि देखेँ हो, बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, यति कुरा चाहिँ हुन्थ्यो। अनि अस्ति भर्खर भनेको मसँग जुन मान्छे बच्चादेखि थिएन, म उसँग पनि बस्न चाहदिनँ कि, बुझ्नु हुँदैन। म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त, 1 देखि 10सम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर, अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एकचोटि गएर विचार थाहा हुन्छ त्यो पनि होइन। म चाहिँ मेरो मम्मीसँग बसेर आउनु त, मसँग मेरो ड्याड थिएन। अस्ति भर्खर त आउनुभयो ड्याड। अब अस्ति भर्खर आएर अब बाहिर भएको छोरालाई आइज, अब त आइज भन्दा अब म जान्छु त कि पहिल्यैदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो, मलाई अब ऱ्याप हान्नु पऱ्यो, ल पैसा चाहियो भनेर ल बाउले दिएको भयो भने ओखो ड्याडीले हेल्प गर्नुभएको छ है, म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने। अब बिउ रोपिदिएर मात्र भएन नि त, गाजरको त्यो गेडा रोपिदिएर मात्र भयो त, पानी हाल्न पर्यो, जोगाउन पर्यो, अरू चोर्न आउँछ जोगाउनु पर्यो, घामबाट जोगाउनु पर्यो।
विदेश त तपाईँहरूकै लागि जानुभएको छ होला नि त काम गर्नको लागि।
हो विदेश हामीलाई जानुभएको थियो, तर ड्याड वाजन्ट विथ मी। त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ। यो कुरा यो दाइले भने पनि, यो दाइले भने पनि, फ्यामिलीसँग जा भने नि, यहाँबाट जा भने पनि, मैले एकचोटि लिएको डिसिसन, मेरो प्लान कहिले चुक्दैन के। तर राम्रोसित प्लान बनाउनु, मैले चाहिँ योपालि खतरा प्लान बनाइरहेको छु। म फ्यामिलीसँग जाँदिनँ।
सुन्नुहोस् न, अब मेरो प्रश्न एनटिएफलाई के भन्न चाहनुहुन्छ त?
ओके।
अब जीवनजीले त डिसिजन दिइसक्नु भएछ, तपाईँहरू बिचमा बसेर अब केही गर्न सकिन्छ त फ्यामिली र जीवनको बिचमा?
अब हामीले फ्यामिलीसँग बोल्यो भने हामी फेरि बिचमा परेको हुन्छ। हजुरहरूले अघि कसले भन्नुभयो यहाँ बिचमा पऱ्यो। अब त्यो चाहिँ अब
पोजिटिभली बिचमा गएर मिलाउन पो त सकिन्छ।
होइन, लाइक यसो हो क्या त, अब यहाँनिर घाम लागेन अर्को ठाउँमा अँध्यारो भइरहेको हुन्छ क्या, आज पोजिटिभ हुने कुरा चाहिँ भोलि नेगेटिभ भन्ने लाग्यो होइन। अनि सेकेन्ड कुरा चाहिँ अर्को के भन्दा चाहिँ एएनटिएफले जिबब हाम्रो कन्ट्र्याक्टमा छ होइन, पेमेन्ट सबै जिबबलाई गर्छ है। जिबब बाहेक हामी उसको मामा काका उसको छिमेकी होइन, उसको अगाडि पसल कसैलाई पेमेन्ट गर्दैन, उसको कामको पैसा उसलाई दिन्छु। हजुरहरू पनि अफिसमा काम गर्नुहुन्छ होला, हजुरहरूले पनि आफ्नो ब्याङ्कमा पैसा आउला, आफ्नो पैसा आफूले पाउँछ होला मोस्ट लाइकली होइन। हजुरहरूको पनि पैसा गरेको त घरमा बा आमालाई पठाउँदैन होला नि त अफिसले। अब जिबबले कति के गर्छ फ्यामिलीलाई त्यो उसको हातमा छ। हामीले गएर ओ भाइ तेरो यो गर तेरो त्यो गर भन्ने भनेको चाहिँ एउटा एडभाइस दाइको अनुसार ल भाइ दियो नि त फ्यामिलीलाई भन्ने हो। अब उसको पैसा चाहिँ उसको मम्मीले चाहिँ मम्मीलाई दिनु, जिबबलाई नदिनु भनेको छ हामीलाई। अनि मम्मी हामीसँग कन्ट्याक्टमा होइन, अनि मम्मी ड्याडीले चाहिँ हामीलाई कल पनि नगरोस् क्या, जिबब भाइसँगै कुरा गरोस्, त्यो उनीहरूको परिवारको कुरा उनीहरूले मिलाओस्। ऊ हामीसँग काम गर्छ, हामीले उसलाई पे गर्ने हो, that's it. बुझ्नुभयो नि? अब तपाईँहरू आफै भन्नु, अब ऊ 21 पुगिसक्यो, ऊ काम गर्यो, उसको पैसा आमालाई दिन सुहाउँछ कि उसलाई दिन सुहाउँछ? यो बेसिकली यो अमेरिकामा ब्रिटिस प्लेयरलाई जसरी कति वर्ष बच्चैदेखि बच्चा राखेर त्यो फ्यामिली ऊ भएर भर्खर अमेरिकाको सुप्रिम कोर्टबाट ब्रिटिस प्लेयर फ्रिडम पाए नि, अहिले बेसिकली त्यही रोल भइरहेछ क्या नेपालमा। हिस्ट्री रिपिट it self भनेको चाहिँ I think यही हो क्या।
यहाँ एउटा ल जिबब भनेर अहिले एउटा युवाहरूको प्रतिनिधि पात्र हुनुहुन्छ होइन। अब जिबबले चाहिँ यो जुन कन्ट्रोभर्सी अहिले आइरहेको छ, एउटा समझदारी गरेर उहाँले त एउटा आम दर्शकहरूलाई, फ्यानहरूलाई त एउटा पोजिटिभ म्यासेज दिन सक्नुहुन्थ्यो नि, त्यो चाहिँ किन दिन सक्नु भएन?
एकैछिन, पोजिटिभ म्यासेज कुन तरिकाले दिने, कसलाई चाहिँ पोजिटिभ म्यासेज दिने, तपाईँको क्वेसन चाहिँ डिटेलमा गरिदिनु।
समझदारी आमासँग नत्र तपाईँहरूसँग गरेर
ओके, बुझेँ तपाईँको क्वेसन होइन। घरबाट आफू कोठा लिएर बस्छु, आफै रिह्याब जान्छु, आफै कमाएर खान्छु, त्यो पोजिटिभ हो कि नेगेटिभ हो? त्यो पोजिटिभ हो कि नेगेटिभ हो तपाईँको आन्सर? अब भन्नु न।
आम प्रेरणाको स्रोत लिन्छ नि त जिबबलाई हेर्ने जति पनि फिल्महरूले, अनि उहाँहरूले चाहिँ यस्तो नहोस्, राम्रोसँग समझदारी गर्न सकोस्।
सो ठुलो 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 भएको छोरा घरमै बसेर भिडियो गेम खेलेर साथीहरूसँग घुमेर चिया खाएर चोकमा बसेर गिटार बजाएर आउने चाहिँ राम्रो। ठुलो भएको छोरा आफै गरेर काम खान्छु, आफै बस्छु, आफ्नो खुट्टामा आफै उभिन्छु भनेको चाहिँ नराम्रो इक्जाम्पल भयो त अहिले नेपालमा।
ल भन्नु त,
सुन्नुहोस् न, यो कुरा चाहिँ हामी हाम्रो नजरबाट हेरेर भयो, तर आमाको नजरबाट हेर्दा त अलिकति फरक छ नि त।
त्यही हेर्ने दृष्टिकोण अब चेन्ज गर्नु पऱ्यो त दा।
अब
कि रिभोल्युसन हुन्छ कि गाउँमा जान्छ फेम।
जस्तै आमाले त अब
विदेश होइन, हजुरहरूलाई भन्छु होइन, विदेशमा होइन 18 वर्ष भएको छोरालाई त बाउ आमाले घरबाट निकालेर काम गर भन्छ।
विदेशसँगै तुलना नगरौँ न।
विदेशसँग किन तुलना नगर्ने?
किन हो नि भाइ?
यो हाम्रो नेपाल विदेश हुन्छ दाइ। तपाईँले किन, तपाईँ मिडिया मान्छेले नेपाललाई विदेश बनाउनुबाट रोक्छ भने नेपाल विदेश किन हुँदैन?
अनि
घरि भन्छ ट्रेन ल्याउने विदेश जस्तो, यो गर्ने विदेश जस्तो, नेताहरूलाई गाली गर्छ, बालेन शाहलाई गाली गर्छ विदेश बस्दो जस्तो भएन, केपी ओलीलाई गाली गर्छ यो विदेश जस्तो रेल आएन, ट्रेन आएन। अहिले विदेशको सिस्टम फलो गरेर राम्रो गर्नु खोज्दा चाहिँ विदेश जस्तो हुनु भएन भने तपाईँहरू।
होइन, अब आमाहरूले त यत्रो बेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आमाको पनि अलिकति अपेक्षा त होला नि त।
अब त्यो अपेक्षा आमाको के छ त्यो चाहिँ उसलाई सोध्नु। फ्यामिली कुरामा हामी बोल्दैनौँ, हामी भनेको प्रोफेसनल कुरामा तपाईँले एएनटिएफलाई एएनटिएफको कामको क्वेसन सोध्ने होइन, फ्यामिलीको कुरा सोध्नेमा उसलाई सोध्ने होइन, बुझ्नुभयो नि? उसको फ्यामिलीको कुरा मलाई थाहा हुन्न, मलाई मेरै फ्यामिलीको आफ्नै टेन्सन हुन्छ होइन।
अब एनटिएफले चाहिँ जिबबलाई कसरी सहकार्य गर्न लाग्नु?
एएनटिएफ र जिबब चाहिँ काम गर्ने हो क्या त। तपाईँ पनि एउटा प्रेसमा काम गर्छ होला, त्यो प्रेसले चाहिँ सबै तपाईँ हेरिदिँदैन। तपाईँको घरमा आएर बाबुले खाना खाएको छ कि छैन, तपाईँको श्रीमतीले दसैँमा नयाँ लुगा लागेको छैन, सबै हेर्दैन। तपाईँलाई काम दिने हो होइन, हामीले पनि काम दिने हो, हामीले म्याक्सिमम् काम पुस गर्ने हो होइन। अहिले हाम्रो 5-6 वटा इभेन्ट रोकिरहेको छ यही कुराले गरेर, बुझ्नुभयो नि? अब हामी के गरौँ त? काम दिउँ कि उसको लागि अब बुढी माग्नु जाउँ कि के गर्ने हामी चाहिँ?
तपाईँहरू एउटा प्रतिनिधित्व, एउटा जिम्मेवार दाजु भएर पनि, एज अ गार्डियन भएर पनि अब त जाँदै हुनुहुन्छ, त्यसलाई तपाईँले सही बाटोमा त
सही बाटो एज अ गार्डियन त दिइहाल्छ नि,
उनीहरू गार्जेन होइन, एनटिएफ गार्जेन होइन, उनीहरू चाहिँ अफिसमा म काम गरेँ हो कि तपाईँको आफ्नो एउटा अफिसमा जानु हुँदैन।
तर फ्यामिली त भन्नुभएको थियो नि तपाईँले।
हो नामै थप फ्यामिली हो क्या
नामै फ्यामिली हो क्या हाम्रो।
म होइन, तपाईँ म एउटा कुरो सोध्छु दीपक, तपाईँले खानुहुन्छ हो होइन, त्यो पनि ठुलो कुरा भएन।
हाम्रो। ओके ल म बुझ।
तपाईँ कुनै समय अलिकति हिँड्नुभन्दा गलत बाटोमा हिँड्नुभयो होइन, तर होइन तपाईँले उहाँहरूलाई फ्यामिली भन्दै गर्दाखेरि तपाईँ काम गर्नको लागि पनि पहिला के हुनु पर्यो, स्वस्थ त हुनु पर्यो नि। खाए तापनि तपाईँले दिनमा कति ट्रिप खानुहुन्छ, त्यो खाए तापनि मेन्टली फिजिकल्ली काम गर्नकै लागि पनि तपाईँ स्वस्थ हुनु पर्यो। तपाईँ तपाईँको बाबुआमाको घरमा बस्न चाहनुहुन्न, बाबुआमाभित्र बस्न चाहनु, त्यो तपाईँको फ्रिडम हो, तपाईँको राइट्स हो होइन। तर खानको लागि पनि तपाईँ स्वस्थ त हुनु पर्यो नि त। त्यो कुरामा चाहिँ उहाँहरूले पनि ध्यान दिनु पर्यो। किनभने तपाईँ काम गरिकन स्वस्थ भएर आफ्नो लाइफ जिउन पाउनु पर्यो। तर तपाईँलाई अहिले हेर्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेन है। अरूलाई के लाग्यो साथीहरूलाई, मलाई चाहिँ बेसिकली मैले तपाईँलाई यति बेरसम्म अब्जर्भ गर्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ जस्तो लागेन। तपाईँ स्वस्थ हुनु भएन भने तपाईँ काम गर्न सक्नुहुन्न, फ्रिली पनि बाँच्न सक्नुहुन्न। तपाईँको डे टु डेको तपाईँको जुन जसरी तपाईँले चलाउनु पर्ने हुन्छ तपाईँको लाइफ, तपाईँलाई चलाउन पनि गाह्रो हुन्छ। इभन तपाईँले खाने कुरा लिनलाई पनि तपाईँलाई गाह्रो हुन्छ। तपाईँले उहाँहरूलाई मेरो यो अर्को फ्यामिली हो होइन भनेर भन्दै गर्दाखेरि तपाईँहरूले उहाँलाई त्यो विचारमा उहाँ स्वस्थ हुनुपर्छ भन्ने विचारमा कति सोच्नु
स्वस्थ मान्छे रिह्याब गरेर बस्थ्यो त ऊ स्वस्थ नभएर ऊ आफै रिह्याब गरेर बस्यो होइन त।
किनभने म तपाईँलाई भन्छु, किनभने उहाँको हिजो मिडियामा के कुरा आयो, बाबुआमाले के कुरा ल्याउनु भयो, उहाँले के उहाँ गएर बोल्नुभयो, उहाँलाई मिडियामा लग्नुहुन्थ्यो हुन्न थियो होइन, त्यो कुरा पनि तपाईँहरूले सोच्नु भएन। र अर्को कुरा भनेको चाहिँ अहिले पनि यत्रो क्यामेराको अगाडि उहाँलाई लिएर आउनु भएको छ, उहाँलाई काउन्सिलिङ गर्नु पर्थ्यो होला।
उहाँले लिएर आएन, सरी म्याम, उहाँले लिएर आएन, दाइले लिएर आएन, म आफै ऱ्यापको डिरेक्टर, उहाँ दादा भनेर उहाँ ऱ्यापको डिरेक्टर तासी दादा भनेर आएको हो म्याम। तपाईँले यसरी ल ल तपाईँ क्वेसन सोध्नुहोस् न।
होइन, सुन्नुहोस्, म हो तपाईँ आफ्नो इच्छाले आउनुभयो होइन, आउनुभयो, तर के भने तपाईँले फ्यामिली भनिराख्नु भएको छ नि त उहाँहरूलाई, मेरो अर्को फ्यामिली हो त्यो भन्दै हुनुहुन्छ नि त।
ल
उहाँले तपाईँलाई सजेस्ट त गर्नु सक्नुहुन्थ्यो नि के गर्ने नगर्ने भनेर।
क्वेसन सोध्नु नि, तपाईँको क्वेसन सोध्नु।
क्वेसन ऊ
क्वेसन सोध्नु।
यहाँ
अहिले तपाईँ आउनुभयो, फेरि म्यामहरू आउँछ, यो मिडियाले गरिरहेको हुन्छ कि एकअर्कामा यो प्रब्लम
अब यसको सोल्युसन चाहिँ के छ भने अब मैले र एनटिएफले गरेको एउटा कन्ट्र्याक्ट हामी घर पठाउँछौँ है। अहिलेको अब एकछिनपछि म अब रियाब गएपछि म त्यहाँनिर एउटा कम्युनिकेसन राख्छु डिरेक्टर दाइहरूसँग, दादा यो रियाबको डकुमेन्ट चाहिँ मसँग छ, मसँग रियाबको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र मसँग मेरो लिगल डकुमेन्टहरू सब त्यहाँनिर छ। म चाहिँ त्यहाँनिर गएर एउटा लिगल डकुमेन्ट छ मसँग, त्यसको फोटोकपी अथवा ओरिजिनल घरमा पठाउँछौँ। हाम्रो घरमा चाहिँ के भएको भने मैले नसोधिकन साइन हान्यो र छोराले आउट अफ सम्पर्क भयो 1-2 हप्तासम्म, त्यतिको लागि मात्र मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि त्यसको लागि चाहिँ एउटा डकुमेन्ट पठाउँछु, त्यो पनि भएन भने एनटिएफ म अनि हाम्रो फ्यामिली बसेर टेबल टक हान्छौँ। अब यसपछि पनि अब उताबाट फेरि मिडिया निस्किने, फेरि म आउनु पर्ने, यस्तो भयो भने त लम्बिँदै जान्छ नि। यो सकाउनको लागि चाहिँ हामीसँग एउटा डकुमेन्ट छ, हामी त्यो डकुमेन्ट यो मैले यसमा साइन गरेँ आमा भनेर म त्यसको फोटोकपी अथवा ओरिजिनल घर पठाउँछु, ल यो हेर्नु भनेर म त्यहाँ घर पठाउँछु। यदि अब त्यसपछि नै आमाले अझै मान्नुहुन्न, अझै अब त्यो रियाबको मान्छेहरू खोज्ने भन्नुभयो भने त म आफै रियाबभित्रै छु, म आफै रियाबभित्रै छु होइन। म आफै हिजो 9 बजे समर्पण नेपालभित्र म आफै गएको, किनभने मैले छाने रियाब हो नि त। रियाब छान्ने बेला मेरो आमाले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन कि मैले आफै छान्छु कि म कुन रियाबमा बस्छु, कुन हस्पिटलले मेरो स्वास्थ्य ठिक पारिदिन्छ, म त्यसमा गएर बस्नु पऱ्यो नि त।
अर्गनाइज गर्दै सुन्नु त, जस्तो जीवकको बारेमा मात्र प्रश्न भइरहेको छ, जस्तो वर्षाजीले पनि सोध्नुभयो, ओनर पनि हुनुहुन्छ जसको निगरानीमा चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ जीवकको बारेमा
यो लास्ट गरौँ अनि सकाइदिउँ।
नमस्ते है सबैजनालाई। म चाहिँ समर्पण समाज नेपालबाट टासी लामा है। यस्तो हेर्नुहोस्, अब अस्ति भाइ 27 मेमा है, अब मसँग कस्तो कोही अब बिरामी भइरहेको छ मेरो गेटमा आएर भनौँ न, थाहा छ कि उसको बाबा आमा होइन बिना हामीले राखेको छ किन, तर स्वयम्भू आएर म कुलतमा फसेपछि अब म दाइ मलाई अलिकति ट्रिटमेन्ट चाहियो होइन, उपचार चाहियो भनेर मैले त नाइ भन्नु मिल्दैन नि त होइन, ठिकै छ बस न त भाइ भनेर। तर अहिले चाहिँ होइन अब्जर्भेसनमा बस्नु, अनि पछि कासो के भएपछि चाहिँ अनि आउँछु भनेको थियो, हुन्छ भनेर मैले फर्महरू पनि फिलअप गरिदिएँ त्यति बेला। अनि त्यसपछि आएर हिजो चाहिँ 81 आएर अस्ति पनि लगेको थियो होइन, यताउता म गइरहेको थिएँ उनीहरूको स्टुडियोमा जाँदै हेरिरहेको थियो, तर लाइक अब उसले के कति खायो मलाई पनि त्यो त थाहा भएन होइन, किनभने मेरो आँखाको अगाडि त खाने होइन नि त, ला मैले खा भनेर पनि दिने होइन। अनि तर अब कस्तो हुन्छ, हिजो 81 फोन आएर दाइ म चाहिँ अब अलिकति बस्नै पर्ने रहेछ, आज नै रहेछ यो राइट टाइम चाहिँ भन्ने कुरा गऱ्यो। ठिकै छ नि त, आउनु त भाइ, हामी त अलवेज ओपन भन्ने कुरा गऱ्यो। अनि अहिले अब यस्तो हेर्नुहोस्, अब हिजो बस्यो भन्दैमा आज एकदम रिकभर भयो भन्ने मिल्दैन क्या। अब यो एउटा कस्तो भनेपछि अब कुलतमा फसिसकेपछि कोही मान्छेलाई उठ्नुको लागि अलिक समय चाहिन्छ, एउटा प्रोसेस हो है। अब त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् कि अब हुन्छ नि, लाइक अब हिजो आएको मान्छे हेल्थ वाइज अहिले एकदम मोटाए, मेन्टालिटी पनि प्रिपेयर भइसक्यो, त्यो होइन क्या। ठिक छ, ऊ एकदमै डिस्टर्ब छ, मैले बुझेको अनुसार ऊ एकदमै डिस्टर्ब छ, उसलाई केही समय चाहिन्छ, अब त्यो समय चाहिँ दिनुहोस्, पछि राइट टाइम आउँछ नि त उसको पनि के गर्ने होइन। अहिले उसलाई अलिकति मेन्टालिटी अलिकति उसको विकै छ क्या अहिले। अहिले यो तरिकाले अब कसो भने चाहिँ अब स्वयं मैले पनि खाएर हिँडेको मान्छे हो होइन, त्यो यो यस्तो स्टेजमा मलाई पनि थाहा छैन कस्तो टाइपको फिलिङ्स आउँछ, कुन टाइपको लाइक अब त्यो दिमागमा सोचाइहरू आउँछ भन्ने कुरा होइन। अब त्यो अहिले उसलाई अलिक समय दिनुहोस्, राइट टाइम आएपछि जीवन ब्याक हुन्छ होला नि त होइन, त्यही आश गरेर अब त्यति भन्दैमा अब म चाहिँ लगाउन चाहन्छु है सबैजनालाई, किनभने मसँग टाइम छैन। धन्यवाद है।
त्यो एग्रिमेन्ट चाहिँ उसँग छ, हाम्रो छ, यो कन्ट्रोभर्सी हुन्छ होइन। उसको आमालाई फोटोकपी पठाइन्छ, त्यो फोटोकपीबाट उसको आमाले तपाईँहरूलाई दियो भने हेर्नु होइन। तर यसरी चाहिँ पब्लिक ओके फाइन।
अन्तिम कुरा चाहिँ मेरो
अब एउटा तपाईँलाई कन्ट्र्याक्टको भन्नु होइन, नेपालमा जति पनि इभेन्ट छ नि, ठुल्ठुलो कम्पनी छ नि, अब कम्पनीको नाम नलिउँ, ठुल्ठुलो प्रोग्राम सिङ्गिङ एक्टिङ हुन्छ नि, 70-30 गर्छ है। तर उनीहरूले चाहिँ उनीहरू कम्पनीले 70 लिन्छ, आर्टिस्टलाई 30% दिन्छ। हजुरहरूलाई थाहा छ, सबैलाई थाहा हुनुपर्ने हो यो सबै प्रेसहरूलाई। हाम्रो कम्पनीमा कम्पनीले 30% लिन्छ, आर्टिस्टलाई 70% दिन्छ। त्यसमा रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर टुर खोज्नेदेखि लिएर टुर खोज्ने बेला उनीहरूलाई चाहिने सामानदेखि लिएर सबै हामी गर्छौँ। मेबी त्यो कुराले गर्दा कति इन्टरटेनमेन्ट कम्पनी जस्तै ट्री इन्टर उनीहरूलाई प्रब्लम भयो कि मेबी है, मलाई थाहा छैन मेबी। किनभने अहिले त अब आर्टिस्टले 70% पाउनु थाल्यो, पहिला त कम्पनीले 70 पाउँथ्यो, आर्टिस्टले 30 पाउँथ्यो। अहिले हामीले आर्टिस्टलाई फोकस हो क्या यो कुरामा त सबै नेपालको जति पनि हिपहप मात्रै होइन, जो पनि आर्टिस्ट छ नि उनीहरूले डिमान्ड राख्नुपर्छ क्या कम्पनीलाई। आर्टिस्टले गरेर प्रोग्राम चल्ने हो क्या, कम्पनीले प्रोग्राम खोलेर आर्टिस्ट गएन भने चल्दैन प्रोग्राम। आर्टिस्टलाई प्रायोरिटी दिनुपर्छ, आर्टिस्टलाई 70% के 80% आर्टिस्टलाई दिनु पऱ्यो क्या, आर्टिस्टलाई पुस गर्नु पऱ्यो है। जति नै कम्पनी छ, अब जति पनि पोडकास्टमा जान्छ मान्छेहरू, जति पनि युट्युब आउँछ, सबैबाट रेभिन्यू आउँछ। त्यो रेभिन्यूबाट आर्टिस्टहरूको इन्टरभ्यू दिएछ भने आर्टिस्टहरूले पाउनु पऱ्यो क्या त्यो पैसा चाहिँ।
बुझ्नुभयो नि? आर्टिस्टहरूले गरेर कम्पनी चल्ने हो, कम्पनीले गरेर आर्टिस्ट चल्ने होइन त। कन्ट्र्याक्ट त्यही हो, हाम्रो 70-30 हो। ल दाइ पछाडिको दाइ भन्नु एकछिन, पछाडिको दाइ
पछाडि यता अहिले।
अघि।
भाइलाई म नमस्कार गर्छु सबभन्दा पहिला, तपाईँको स्वास्थ्य लाभको कामना गर्छु।
नमस्कार दाइ।
म पनि एउटा अभिभावक हुँ। म चाहन्छु तपाईँ देशको कर्णधार हो, तपाईँका करोडौँ फ्यानहरू छन्, जसमध्ये मेरो छोरा पनि तपाईँको डाइहार्ड फ्यान हो। म चाहन्छु भोलिका दिनमा मैले तपाईँलाई मिडियामा सधैँ राम्रो लेख्न पाऊँ। तपाईँ सुरुदेखि मैले पराधान दैनिकमा तपाईँ एसोसिएट एडिटर हो, राम्रो लेखिरहेको छ। तपाईँले यति भनिदिनु पऱ्यो अब मैले खान छोडेँ, अथवा एनटिएफले चाहिँ भनिदिनु पऱ्यो हामीले आजका दिनबाट चाहिँ लागु औषधको विषयमा चाहिँ गीतहरू प्रसार गर्दैनौँ, त्यो चाहिँ हाम्रो गीतमा ल्याउँदैनौँ।
ए यो विषयमा चाहिँ म बोल्न
यो होइन हाकिम सर होइन, मैले उहाँसँग चाहन्छु।
ए उहाँसँग
अब यहाँलाई भनिदिनु चाहिँ यहाँलाई थाहा छ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म आजकल चाहिँ ट्रेनिङमा छु, योग गर्छु, ध्यान गर्छु, मैले रियलाइज गर्नुभयो कि अबका दिनहरूमा गाँजा चरेसा गीतहरू नगाउन, यी चिजहरू हाम्रोमा ल्याउन सम्भव छ? तपाईँले तपाईँका मेरा पुस्ता मेरा छोराहरूलाई
छैन छैन
छैन छैन,
नखानुहोस्, मैले मलाई
छैन छैन
हाम्रो गीतबाट हामी सत्यता बोल्ने हो, सत्यता निकाल्ने हो होइन।
हो। हामीलाई 2 + 2 5 भनेर लाग्छ भने हामी 2 + 2 5 भनिरहन्छौँ। हामी माइक अगाडि जान्छौँ, त्यो त स्वतन्त्र हुने हाम्रो। हामी माइक अगाडि बसेर मुखै सार्छौँ। हाम्रो माइक अगाडि बसेर मा चिक्नै भन्न पाउने स्वतन्त्र हो कि हिपहप आर्टिस्टको, बुझ्नु हुँदैन।
यो फ्रिडम अफ स्पिच हो क्या, यो बोल्नु पायो क्या, हुन्छ नि।
यो ऱ्याप हो के भने फ्रिडम स्पिच हुन्छ के, बुझ्नु
होइन
तपाईँले कसैको मुखमा गएर त्यो गर्नु पाएन क्या।
हुँदैन, पाइन्छ के यस्तो भन्न। एक्जाम्पल है, फेरि
यो
एकछिन
यहाँ के हुँदैन, एक्जाम्पल एकछिन पाउँदैन हिपहप आर्टिस्टले पाइन्छ दाइ।
अब एक यो एउटा गीत होइन, एकछिन सुन। अब तपाईँको पहिला पहिलाको नेपाली गीतमा बिहामा जाँदा मेरो होइन, पहिला पहिलाको नेपाली गीतमा डोरी यसमा हामी बिहामा बुढीको बिहामा गयो, मलाई साली मन पर्यो, सालीको उमेर कम छ, साली कहिले ठुलो हुने भन्नु पायो।
होइन, मैले दुर्व्यसन फ्री गर्न सकिन्छ भन्ने रिक्वेस्ट मात्रै गरेको।
यस होइन,
अब दिदीसँग बिहा गरिरहेछ, साली राम्री आयो भन्नु पायो।
अनि हामीले मुख छाड्नु पाएन।
हाकिम सरले भन्नुहुन्छ विषयमा, हाकिम सरले भन्नुभयो।
सुन्नु न, म पनि यो लागु औषध यसमा सहमत छैन होइन। भाइकोलाई मैले सुरुदेखि नै कराएर मैले त्यही विषयमा लिएर भाइलाई चाहिँ लिएर हामीले गएको हो होइन।
ल ल झुर्को उठेर
अस्ट्रेलियामा देखेर केही देख्छ कि बिचरा गोदारीमा मात्र बस्छ भनेर लिएर गएको हो, गोदारीमा मात्र बस्छ भनेर लिएर गएको हो।
जाने ल तपाईँहरूले इन्टरभ्यू लिनुभयो, धेरै धन्यवाद यहाँलाई।
फेरि भेटौँ ल।
ल नमस्कार है। अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन, एकचोटि पछि आउँछ। ल बाई।
यो चाहिँ अनि।
अलिकति। विशाल, यहाँ मेरो मोबाइल फोन त दे.